एकैछिन यी अनुहार हेर्नुहोस् त, यी कोही मामुली व्यक्ति होइनन्, देशले मान्ने माननीय र केन्द्रदेखि प्रदेश तहका मन्त्री हुन्। यो अनुहार चिपरिचित पृथ्वी सुब्बा गुरुङको हो। उनी हुन् रामबहादुर राणा, खगेन्द्र सिंह हाङगाम, सुरेन्द्र पाल। यी पात्रहरू पछिल्लो समय फरक फरक घटना र उनीहरूले देखाएका रबाबका कारण विवाद र आलोचनाको चुलीमा छन्। को किन विवादमा आए विस्तृतमा हेरौँ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ आफ्नै अपरिपक्व निर्णयले विवादमा छन्। कच्चा तथ्य र हावादारी तर्क दिएर अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लगाउन तम्सिएका उनी जनआक्रोशको घानमा परेका छन्। मन्त्री परिषद र उनकै मन्त्रीस्तरीय निर्णयबाट 26 सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गर्ने निर्णय गरियो। सामाजिक सञ्जाल नियमन गर्नुपर्छ, यसमा आपत्ति रहेन, तर तथ्यभन्दा बाहिर गएर कमजोर निर्णय गरी नागरिक आवाज दबाउने उनको मनसाय देखिन्छ। गुरुङले मेटा लगायतका सामाजिक सञ्जाल दर्तामा आउनुपर्ने बताए, जबकि उनीहरू 9 महिना अघि नै दर्तामा आएर नेपालमा कर तिरिरहेका छन्। अर्को कुरा, कानुन अनुसार सूचीकरण हुन भनिएको छ, जबकि मिडिया सम्बन्धीका दुई कानुन संसदमा अड्काइएका छन्। कानुन नै नभएको अवस्थामा कसरी कानुन अनुसार दर्ता हुने प्रश्न उठेको छ। सामान्य मौलिक र संवैधानिक अधिकारको समेत ख्याल नगरेपछि सत्ता सहयात्री काङ्ग्रेसले समेत दर्ता गराऊ भनेको हो, बन्द गराऊ भनेको होइन भन्दै विरोध जनाउन थालेका छन्।
ओलीजीले दर्ता गर भनेको छ, अदालतले पनि त्यही भन्यो, अदालत दर्ता गर भनेको छ, के भयो त? बन्द भएको छैन, त्यो त दर्ता गर भनेको छ प्रधानमन्त्रीले। के ओलीजीले दर्ता गर भनेको छ, अदालतले पनि त्यही भन्यो, अदालत दर्ता गर भनेको छ, के भयो त? बन्द गर भनेको छैन नि। सल्लाह गरेर बनाउने हो।
त्यो त अब यो चाँडै बन्छ।
संविधान संशोधन कुराहरू छन्, के कुराहरू त्यो चाहिँ नि अब गर्ने कुराहरू छन्।
यी हुन् कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा। शनिबार बिहानै ललितपुरको हरिसिद्धिमा उनी चढेको को 1 झ 679 नम्बरको गाडीले एक किशोरीलाई ठक्कर दियो। यो देशका जिम्मेवार व्यक्ति हुन्, जनताका रक्षक हुन्। जेब्रा क्रसिङबाट बाटो काटिरहेकी बालिकालाई उनी चढेको गाडीले ठक्कर दिन्छ। बालिका लड्छिन्, तर मन्त्री भने ठक्कर दिएर भाग्छन्। यो घटना राणा एमालेको विधान महाधिवेशनमा गइरहेका समयमा भएको थियो। ठक्कर दिएपछि स्थानीयले सडक अवरोध गरे। विधान महाधिवेशनमा जान लागेका प्रधानमन्त्रीदेखि एमालेका शीर्षस्थ नेताहरू बाटोमै रोकिन पुगे। अब यहाँ आपत्तिजनक कुरा के छ भने एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई सामान्य मानिदिए, बरु गम्भीर विषयलाई महाधिवेशन भाँड्न खोजेको आरोप लगाए। ठक्कर दिएर मान्छे लड्दा छोएको मात्र भनिदिए। महाधिवेशनको आफ्नो महत्त्व रहला, त्यो अर्को पाटो हो, तर कुनै मानिसको ज्यानभन्दा ठुलो महाधिवेशन हो र प्रधानमन्त्रीज्यू? अहिले भने ठक्कर खाएकी 11 वर्षीय उषा मगर उपचारपछि फर्किएकी छिन्। खर्च एमाले बेहोर्ने भनेको छ। यी हुन् सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री सुरेन्द्र बहादुर पाल। साउन 17 गते बैतडीको डिलासैनी गाउँपालिका 3 का 14 वर्षीय बालक किरण कोलीको करेन्ट लागेर मृत्यु भयो। चौलानी नदी छेउको मैदानमा खेल्न गएका उनी बालुवाको थुप्रोमा खेल्न पुगे। अवैध तरिकाले उत्खनन गरिएको बालुवाले हाइटेन्सन तार छुने अवस्था थियो, त्यही करेन्ट लागेर मृत्यु भयो। घटना भएपछि प्रमाण नष्ट गर्न रातारात बालुवा सारियो। मन्त्रीकै संरक्षणमा बालुवा उत्खनन र संरक्षण मन्त्री पालकै मिलेमत्तमा भएको स्थानीय बताउँछन्। घुमाउरो शैलीमा मन्त्रीले पनि यो विषय स्वीकारेका छन्। मृतक पालकी आमा राजमती कान्छो छोरालाई काखमा च्यापेर जेठो छोरा किरणको न्यायका लागि काठमाडौँ आएकी छिन्। माइती घरमा धरना दिइरहेकी छिन्। हाम्रै कार्यालयमा आएर पनि वेदना पोखेकी छिन्।
अहिले 5-6 वर्ष भयो भने बलुवा थपाड्दा उनले बलुवा नथपाड्या भए किरणको मृत्यु कसरी हुन्थ्यो सर? मन्त्रीको कारण त हो त, जारी नदिने भित्र बहुत दबाब गर्दै रे।
तर मन्त्री पाल अहिले पनि झन्डावाल गाडीमा घुमिरहेका छन्। सत्ता र शक्तिका अघि कानुन र न्याय फिक्का बनेको छ। यिनी हुन् कोशी प्रदेशकै उद्योग मन्त्री खगेन्द्र सिंह हाङगाम। उनका गतिविधि अघोषित रूपमा गुण्डा नाइके दीपक मनाङ्गेभन्दा कम त छैनन्, जसले मन्त्री बहाल रहेकै समयमा कर्मचारीमाथि कुटपिट गर्ने गरेका थिए। असार 3 गते पाथिभारा क्षेत्र विकास समितिका अध्यक्ष रक्की थेबे लिम्बूमाथि हातपात गरे। आफू विरुद्ध चुनाव लड्ने बताएपछि रिसाएका थेबेले हात छोडेको प्रत्यक्षदर्शी बताउँछन्। हाङगाम उनै हुन् जसले 2080 भदौ 22 गते एक सार्वजनिक मञ्चबाटै ताप्लेजुङका तत्कालीन प्रमुख डीएसपी राजन लिम्बूलाई ज्यान मार्ने धम्की दिएका थिए। अहिले मन्त्रालयका सचिव शरण कुमार पाण्डेसँग उनको द्वन्द्व बढेको छ। साउन 26 गते सङ्घीय कृषि मन्त्रालयमा सरुवा भएका उनी भदौ 15 गते फेरि प्रदेशमै आएपछि मन्त्री आक्रोशित छन्। मन्त्रीले सचिवको गाडीको चाबी खोसिदिए। अहिले मन्त्री र सचिवको द्वन्द्व बढेपछि मन्त्रालयमा सम्भावित घटना हुन नदिन भन्दै प्रहरीले निगरानी बढाउन थालेको छ। उनलाई फिर्ता बोलाउन काङ्ग्रेसमाथि दबाब रहे पनि खासै फरक परेको छैन। यी सबै गतिविधि जनप्रतिनिधि भन्नेहरूले शक्तिको रबाबमा देखाएको दादागिरीको हद हो।
उनीहरूका अगाडि जस्तोसुकै सुशासन र विधि समेत मात खाइरहेको छ। सामन्ती संस्था र व्यवस्थाको मनोमानी हटे पनि गणतन्त्रवादीहरूको सामन्ती सोच र रबाब बेला बेला देखिरहन्छ, जुन जनआक्रोश विस्फोटनको प्रस्थान बिन्दु नबन्ला पनि भन्न सकिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।